तपाईहरुले विभिन्न अनलाइन विभिन्न मिडिया मार्फत देखिरहेको सप्तरीको यो विपन्न दृष्टिविहीनको परिवारसँग अहिले हामी यहाँ रहेका छौँ। उहाँहरूको शरीरमा न्यानो थिएन, खानालाई अन्न थिएन। हामीले केही राहत महसुस हुने गरी न्यानो र केही राहत लिएर यहाँ आएका छौँ। हामीले उहाँहरूलाई बाँडेको छौँ, देखिरहनु भएको छ। अहिले सबैजना केही न्यानो महसुस गरिरहनु भएको छ। हामीले ल्याएको राहत पनि हाम्रो अगाडि रहेको छ र हामीसँग काठमाडौँदेखि भद्रगोल टेलिश्रृङ्खलाका म लगायत मेरो अत्यन्तै आत्मीय मित्र अर्जुन घिमिरे पाँडे, त्यसै गरी हाम्रो अर्को युवा सामाजिक अभियन्ता रमेश प्रसाद शाहज्यू, भद्रगोलकै अर्का कलाकार अशोक धिताल बाउन्डन यहाँ हामीसँग छौँ। त्यसै गरी सप्तरी युथ नेपालका हाम्रो मोहन सर पनि हामीसँग हुनुहुन्छ। हामी सबैजनाको संयोजनमा हामी आइपुगेका छौँ र हामी यहाँ आउनुको उद्देश्य न्यानो लिएर आउनु पनि थियो, केही राहत पनि लिएर आउनु थियो। सँगसँगै जुन उहाँहरू बसिरहनु भएको घर छ, तपाईँहरूले देखिरहनु भएको छ, यो घर अत्यन्तै बस्नका लागि पनि कष्टकर छ। उहाँहरू साह्रै पीडामा हुनुहुन्छ र यो घर पनि बनाइदिने अभियानका लागि हामी यहाँ आएका हौँ। वास्तवमा भगवान् शिवले पनि असहाय अशक्त गरिब दुखीको सेवा गर्नु नै धर्म भन्नुभएको होला। प्रभु येशू ख्रिस्टले पनि त्यही भन्नुभएको होला, अल्लाहले पनि त्यही भन्नुभएको होला। सम्पूर्ण धर्मको सहार असहाय अशक्त दुखी गरिबको सेवा गर्नु नै भन्ने हो। तर त्यसलाई हामीले साँचो अर्थमा गरिरहेका छैनौँ कि वास्तवमा यस्ता गरिब दुखी यस्तालाई हामीले सहयोग गर्नु सकेको सहयोग गर्नु चाहिँ धर्म होला र उहाँहरू भगवान्हरू पनि खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। हामीले सयौँवटा मन्दिर बनाउनुभन्दा यस्ता गरिब दुखीका सयवटा घर बनाइयो भने पक्कै पनि हामीलाई आशीर्वाद दिनुहुने हाम्रा भगवान्हरू खुसी हुनुहुन्छ होला र हामीले उहाँहरूलाई एउटा घर रूपी मन्दिरमा राख्न सक्यौँ भने उहाँहरूको आशीर्वादले हाम्रो प्रगति हुन्छ होला जस्तो लाग्छ मलाई। हामी धेरैजना फजुल खर्च गर्छौँ, चुरोट खान्छौँ, रक्सी खान्छौँ, गुट्खा खान्छौँ, सुर्ती खान्छौँ। त्यो बापतको पैसा यस्ता गरिब दुखीका लागि खर्च गऱ्यौँ भने पक्कै हामी गरिब हुँदैनौँ। म सम्मान गर्छु पशु जनावरहरूलाई, तर कुकुरभन्दा अलिकति प्रतिष्ठित र सम्मानित जनावर भनेको अथवा जीवित प्राणी अथवा त्योभन्दा माथिल्लो श्रेणीको भनेको हामी मान्छेहरू हो। हामी लाखौँ खर्च गरेर घरमा कुकुर पाल्छौँ, तर एउटा गरिब, एउटा असहाय, एउटा अशक्त मान्छेको लागि खर्च गर्नका लागि, सहयोग गर्नका लागि कन्जुसाइ गर्छौँ। म विनम्र अनुरोध गर्न चाहन्छु, नेपालमा धेरै यस्ता अशक्त, असहाय, गरिब दुखीहरू हुनुहुन्छ। वास्तवमा हामी सबै अलि सक्षम नेपालीहरूले यस्तो नेपालीहरूलाई सहयोग गर्ने बानीको विकास गऱ्यौँ भने पक्कै पनि सबैजनाहरू सक्षम, सबैजनाहरूको प्रगति उन्नति हुन्छ होला। हाम्रो सानो प्रयास, हामी केही राहत लिएर यहाँ आएका छौँ र हामी यो परिवारका लागि अपाङ्ग मैत्री, बाल मैत्री घर बनाउने अभियानमा छौँ। यो अभियानमा तपाईँहरूको सहयोग र साथ रहन्छ भन्ने अपेक्षा गरेका छौँ।
नमस्ते सबैजनालाई। हामी यस्तो देशमा बस्छौँ जहाँ नेताहरूलाई आछो आउँदा पनि करोडौँ रुपियाँ गएर विदेशमा खर्चिन्छन्, तर त्यही देशमा हामी यस्तो दयनीय जनताहरूलाई हेर्दाखेरि यो देशको धेरैजसो अनलाइन या नेसनल मिडियाहरूले कभर गरिसकेको उहाँहरूको स्थितिलाई हेरेर पनि कुनै यो देशको सरकार या सङ्घ संस्थाले ध्यान नदिँदा नि हामी अन्त्यमा चुप लाएर बस्न सकेनौँ। आएर उहाँहरूको अब घर, शिक्षा, स्वास्थ्य सबैको राम्रो स्थिति बनाइदिने भनेर अगाडि हामी बढेका छौँ तिनटैजना। यसमा सबैजनालाई देश विदेशमा बस्नुहुने सबै सम्पूर्ण नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यसमा सबैजनाले मिलेर सहयोग गरिदिनु पर्यो। धन्यवाद।
अहिले हामीलाई देखिरहनु हुने सबैमा नमस्कार भन्न चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई भने जस्तै अहिले हामी तराईको सप्तरी जिल्लाको प्रभा भन्ने ठाउँमा जुन एउटा विपन्न परिवार, त्यो पनि दृष्टिविहीन, उहाँ एकजना महिलाको भरमा चलेको, त्यही पनि उहाँको अवस्था पनि एकदमै शारीरिक अशक्तता भएको अवस्थामा हामीले उहाँहरूको लागि तातो न्यानो लगायत केही समयलाई पुग्ने खाद्यान्नको व्यवस्था गरेर हामी उहाँहरूको परिवारसम्म भेट्ने मौका लिएर आज आयौँ। र यहाँको अवस्था हेर्दाखेरि उहाँहरूको भित्र बस्ने घर केही पनि छैन। एउटा सायद हामी नेपालीले जनावर राख्ने गोठ राम्रो बनाउँछौँ होला, तर मान्छे बस्ने घरको हालत हेर्दाखेरि धेरै दयनीय, आँसु आउने खालको अवस्था छ। त्यही भएर उहाँहरूको यो घर पनि हामीले निर्माण गर्ने भन्ने अभियान हाम्रो जारी गरेका छौँ। यस अभियानमा तपाईँहरू जहाँ जस्तो अवस्थामा भए पनि यो एउटा नेपालीलाई परेको दुःख, नेपालीको पीडा, नेपालीको विपदमा सहयोग गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, पक्कै पनि यो एउटा पीडित, एउटा चाहिँ विपन्न दृष्टिविहीन नेपालीका लागि घर बनाउने, स्वास्थ्य उपचार गर्ने र शिक्षाको उज्यालोले उहाँहरूलाई चाहिँ अगाडि बढाउने अभियान हो यो। जब देश हाँक्ने अथवा देशका कर्णधार यी बालबच्चाहरू शिक्षाबाट पनि वञ्चित हुन्छन्, स्वास्थ्य उपचारबाट पनि वञ्चित हुन्छन् भने भोलिको हाम्रो देश हाँक्ने पिँढीको कल्पना हामी कसरी गर्न सक्छौँ? यहाँबाट भोलि देशका प्रधानमन्त्री, यहाँबाट राष्ट्रिय खेलाडी, राष्ट्रिय कलाकार, डाक्टर, इन्जिनियरहरू पाउन सक्छौँ हामीले, तर आज उनीहरू शिक्षाबाट स्वास्थ्यबाट वञ्चित छन्, बस्नका लागि राम्रो घर छैन। त्यसैले आउनुहोस्, यो अभियान विपन्न एउटा दृष्टिविहीन परिवारलाई घर बनाउने, शिक्षा दिने र स्वास्थ्य दिने हाम्रो अभियान हो। यसमा सप्तरी युथ नेपालको संयोजन रहेको छ। जिग्री पाँडे, त्यसै गरी रमेश प्रसाद शाहज्यू हाम्रो पहलमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो एउटा अभियानमा, एउटा यो सामाजिक काममा साथ दिनुहोस्। हामीले उहाँहरूको मुहारमा खुसी भर्नुपर्छ। सबैजनालाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ, यो हाम्रो अभियानमा तपाईँहरूले पनि साथ दिनुहोस्। हामी तपाईँहरूको साथको अपेक्षा गर्दछौँ। धन्यवाद।